नमस्कार, कोनिचिवा। आज हामी लेसन 4 को भोकाबुलरी पढ्नेछौँ। ओकिमास। ओकिमास भनेको उठ्नु, उठ्नुलाई ओकिमास भनिन्छ। अर्को छ नेमास। नेमास भनेको सुत्नु, सुत्नुलाई नेमास भनिन्छ। अर्को छ हाताराकिमास। हाताराकिमास भनेको काम गर्नु, काम गर्नुलाई चाहिँ हाताराकिमास भनिन्छ। अर्को छ यासुमिमास। यासुमिमास भनेको आराम गर्नु, आराम गर्नुभन्दा यासुमिमास भनिन्छ। अर्को छ बेन्क्यौसिमास। बेन्क्यौसिमास भनेको पढ्नु, पढ्नुलाई बेन्क्यौसिमास भनिन्छ। ओवारिमास। ओवारिमास भनेको सक्नु, कुनै पनि कामहरू अथवा केही कुरा सक्नुलाई ओवारिमास भनिन्छ। अर्को छ देपातो। देपातो भनेको डिपार्टमेन्ट, डिपार्टमेन्टलाई देपातो भनिन्छ। अर्को छ गिन्कौ। गिन्कौ भनेको ब्याङ्क, ब्याङ्कलाई चाहिँ गिन्कौ भनिन्छ। अर्को छ युबिन क्योकु। युबिन क्योकु भनेको हुलाक कार्यालय, हुलाकलाई चाहिँ युबिन क्योकु भनिन्छ। अर्को छ तोस्योकान। तोस्योकान भनेको लाइब्रेरी, लाइब्रेरीलाई चाहिँ तोस्योकान भनिन्छ। अर्को छ बिजिउचुकान। बिजिउचुकान भनेको सङ्ग्रहालय, सङ्ग्रहालयलाई चाहिँ बिजिउचुकान भनिन्छ। इमा। इमा भनेको अहिले, अहिले भन्नुपर्दा इमा भनिन्छ। त्यस्तै अर्को छ जी। जी भनेको बजे, बजे भन्नुपर्दा जीको प्रयोग हुन्छ। जस्तै इचिजी, निजी, 1 बजे, 2 बजे यस्तो हो। अर्को छ नान्जी। नान्जी भने चाहिँ कति बज्यो, कति बज्यो भन्दा नान्जी भनिन्छ। अर्को छ फुन अथवा पुन। पुन अथवा फुन भनेको चाहिँ मिनेट, मिनेट भन्नुपर्दा पुन अथवा फुनको प्रयोग हुन्छ। नानपुन। नानपुन भनेको मिनेट, कति मिनेट भन्दा नानपुन भनिन्छ। हान। हान भनेको आधा घन्टा, आधा घन्टालाई हान भनिन्छ। त्यस्तै अर्को छ गोजेन। गोजेन भनेको बिहान, एएम, एएमलाई चाहिँ गोजेन भनिन्छ। अर्को छ गोगो। गोगो भनेको दिउँसो, पिएम, पिएमलाई चाहिँ गोगो भनिन्छ। अर्को छ आशा। आशा भनेको बिहान, बिहानलाई चाहिँ आशा भनिन्छ। अर्को छ हिरु। हिरु भनेको दिउँसो, दिउँसोलाई चाहिँ हिरु भनिन्छ। अर्को छ बान अथवा योरु। बान अथवा योरु भनेको राति अथवा साँझ, राति अथवा साँझलाई बान अथवा योरु भनिन्छ। अर्को छ ओतोतै। ओतोतै भनेको अस्ति, अस्तिलाई ओतोतै भनिन्छ। अर्को छ किनौ। किनौ भनेको हिजो, हिजोलाई चाहिँ किनौ भनिन्छ। अर्को छ क्यौ। क्यौ भनेको आज, आज भन्नुपर्दा क्यौ भनिन्छ। आसिता। आसिता भनेको भोलि, भोलिलाई चाहिँ आसिता भनिन्छ। अर्को छ आसात्ते। आसात्ते भनेको पर्सि, पर्सि भन्नुपर्दा आसात्ते भनिन्छ। अर्को छ केसा। केसा भनेको आज बिहान, आज बिहान भन्नुपर्दा केसा भनिन्छ। अर्को छ कोनबान। कोनबान भनेको आज बेलुका, आज बेलुका भन्दा कोनबान भनिन्छ। अर्को छ यासुमी। यासुमी भनेको बिदा अथवा छुट्टी, छुट्टी अथवा बिदा भन्दा चाहिँ यासुमी भनिन्छ। त्यस्तै अर्को छ हिरु यासुमी। हिरु यासुमी भनेको लन्च टाइम, दिउँसोको खाना, दिउँसोको खानालाई हिरु यासुमी भनिन्छ। अर्को छ सिकेन। सिकेन भनेको एक्जाम अथवा परीक्षा, परीक्षालाई चाहिँ सिकेन भनिन्छ। त्यस्तै अर्को छ खाइगी। खाइगी भनेको मिटिङ, मिटिङ अथवा कन्फरेन्स, मिटिङलाई चाहिँ खाइगी भनिन्छ। एइगा। एइगा भनेको फिल्म अथवा मुभी, मुभीलाई चाहिँ एइगा भनिन्छ। त्यस्तै अर्को छ माई आशा। माई आशा भनेको हरेक बिहान, हरेक बिहान भन्नुपर्दा माई आशा भनिन्छ। अर्को छ माइबान।
माइबान भनेको प्रत्येक बेलुका, प्रत्येक बेलुका भन्दा माइबान भनिन्छ। अर्को छ माइनिची। माइनिची भनेको प्रत्येक दिन, प्रत्येक दिन भन्दा माइनिची भनिन्छ। अर्को छ खारा। खारा भनेको बाट, जस्तै घरबाट, स्कुलबाट अथवा अन्त कतैबाट भन्दा खाराको प्रयोग हुन्छ। मादे। मादे भनेको चाहिँ सम्म, सम्म भन्नुपर्दा मादेको प्रयोग हुन्छ। डट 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 मादे, त्यहाँसम्म। अर्को छ तो। तो भनेको चाहिँ र, रलाई तो भनिन्छ। अर्को छ बानगौ। बानगौ भनेको नम्बर। त्यस्तै अर्को छ नानबान। नानबान भनेको कति नम्बर, नम्बर सोध्नु पर्दा नानबानको प्रयोग हुन्छ। बानगौ अन्नाई। बानगौ अन्नाई भनेको नम्बर लिने ठाउँ अथवा सोधपुछ कक्ष। कुनै पनि नम्बर लिनुपर्ने छ भने त्यो ठाउँलाई चाहिँ बानगौ अन्नाई भनिन्छ। त्यस्तै अर्को छ खाजीको मारी मासिता। खाजीको मारी मासिता भनेको बुझे। अब हामी बारहरूको बारेमा पढ्छौँ। बारलाई चाहिँ यौबी भनिन्छ। यौबी, यौबी भनेको बार। सुरुमा छ गेचुयोबी। गेचुयोबी भनेको सोमबार, सोमबारलाई चाहिँ गेचुयोबी भनिन्छ। अर्को छ खायोबी। खायोबी भनेको मङ्गलबार, मङ्गलबारलाई चाहिँ खायोबी भनिन्छ। अर्को छ सुयोबी। सुयोबी भनेको बुधबार, बुधबारलाई चाहिँ सुयोबी भनिन्छ। त्यस्तै अर्को छ मोकुयोबी। मोकुयोबी भनेको बिहिबार, बिहिबारलाई चाहिँ मोकुयोबी भनिन्छ। अर्को छ किनयोबी। किनयोबी भनेको शुक्रबार, शुक्रबार भन्नुपर्दा चाहिँ किनयोबी भनिन्छ। अर्को छ दोयोबी। दोयोबी भनेको शनिबार, शनिबारलाई चाहिँ दोयोबी भनिन्छ। त्यस्तै अर्को छ निचियोबी। निचियोबी भनेको चाहिँ आइतबार, आइतबारलाई निचियोबी भनिन्छ। नानयोबी। नानयोबी भनेको चाहिँ कुन बार, कुन बार हो भन्दा नानयोबी भनिन्छ। निचियोबी भनेको आइतबार, गेचियोबी भनेको सोमबार, खायोबी भनेको मङ्गलबार, सुयोबी भनेको बुधबार, मोकुयोबी भनेको बिहिबार, किनयोबी भनेको शुक्रबार, दोयोबी भनेको शनिबार। नानयोबी भनेको चाहिँ कुन बार, प्रश्न सोद्धाखेरि कुन बार भन्दा नानयोबी भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।